यो माटो।
यो माटो यहाँबाट झरेको अनि बाइकबाट झरेको।
ढलाइ गर्दा हुन्छ।
ल है, सेवान्नी सबैजनालाई है। र धेरै दिनको बादमा, धेरै महिनाको बादमा भनौँ है, फेरि पनि तपाईँहरूलाई स्वागत गर्दै आज चाहिँ म सोनादा गइरहेको छु है। हाम्रो सोनादामा चाहिँ के कारणले गइरहेको छु भन्दाखेरि चाहिँ बाइक रिपेयरिङ गर्नुको लागि र बाइक चाहिँ सर्भिसिङ गर्नुको लागि। मेरो अलिक बाइक चाहिँ अलिकति सर्भिसिङमा दिनुपर्ने भएको छ र हाम्रै दाजुभाइ है, मुन्डाका भाइ, चिया बगान मुन्डाको भाइ वांगेल भाइले चाहिँ त्यहाँ ग्यारेज खोल्नु भएको छ। त्यो ग्यारेजमा चाहिँ यति राम्रो उहाँले काम गर्नुहुन्छ भनेर चाहिँ सबैले नै कुरा गर्नुहुँदै थियो। हाम्रै दाजुभाइले गरेको यो ग्यारेज खोलेको छ है, धेरै खुसीको पनि कुरा हो। किनभने धेरै ठाउँतिर पनि गइसकेँ है, धेरै ठाउँतिर गइसकेँ। अब एकदम महँगो महँगो पनि, अब राम्रो पनि नबनाइदिने होइन, महँगो पनि। अन्त हाम्रो वांगेल भाइको चाहिँ अब सस्तो, एकदम सस्तो भन्दा पनि रिजनेबल दाम भएर उहाँको सर्भिसिङ पनि राम्रो है, राम्रो काम पनि राम्रो गर्नुहुन्छ भनेर चाहिँ म जाँदैछु है। र हाम्रै यसरी कमान बस्तीबाट, कमानबाट है, हाम्रै भाइहरूले यसरी काम गरेको यसरी देख्दाखेरि हामीलाई पनि खुसी लाग्छ। र हाम्रो दाजुभाइहरूले जति काम गर्दैछ उहाँहरूलाई अझै पनि यसरी नै हामीले हौसला दिनुपर्छ। र हामीले जति पनि हाम्रो बाइकहरूलाई सर्भिसिङ उहाँले दिनुहुन्छ, राम्रो गर्नुहुन्छ र कतिको उहाँले एउटा राम्रो गर्दछ, कतिको सर्भिस दिँदो रहेछ, कतिको उयो रहेछ, आज म जाँदैछु है। र हाम्रै तपाईँहरू पनि त्यहाँ जानु सक्नुहुनेछ, किनभनेदेखि मैले अस्तिदेखि थुप्रैको मुखबाट सुनिसकेँ कि उहाँले चाहिँ राम्रो काम गर्नुहुन्छ भनेर चाहिँ भन्नुहुँदै थियो। र आज चाहिँ म पनि त्यहाँ जाँदैछु ट्राई गर्नु है, भाइले कतिको राम्रो काम गर्दो रहेछ भनेर चाहिँ जाँदैछु। र हाम्रो विशेष त हाम्रो भाइहरूलाई यसरी ग्यारेज खोलेकोमा है धन्यवाद पनि दिन चाहन्छु, किनभनेदेखि हाम्रै दाजुभाइले यसरी काम गर्नु टाढो कतिजना जान्छ है परिस्थितिले, तर वांगेल भाइले पनि आफ्नै यही ठाउँमा उहाँले एउटा ट्रेनिङ गरेर है, कति वर्षको ट्रेनिङ गरेर उहाँले आफ्नै ग्यारेज खोल्नु भएको छ है। धेरै खुसीको कुरो हो। कहाँ हो भनेदेखि चाहिँ सोनादा ग्यारेज लेखिदिनु मुनि छाइ खोलाको छेउमा चाहिँ खोल्नु भएको रहेछ। ल हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँछु है, तपाईँहरूलाई म आज पुरा सर्भिसिङ गराउँछु र तपाईँहरूलाई देखाउँछु है, हेर्दै गर्नुहोस्। ल अहिले घरि चाहिँ म सोनादामा आएको थिएँ, सोनादामा ग्यारेजमा आएको थिएँ बाइक बनाउनु। हाम्रो भाइ यहाँ, हाम्रो अङ्कल भाइले चाहिँ ग्यारेज खोलेको छ, यहाँ ग्यारेज लाइनमै नै खोलेको छ, यहाँ तलनिर अलिक तल पर्छ, छाइ खोलामै परौँ, छाइ खोला भन्दा पनि भन्यो है।
हजुर, छाइखोला हो।
छाइ खोलामा एकदम रिजनेबल दाममा राम्रो फेरि बनाइ पनि हो उहाँको। एउटा बाइक बनाइ चाहिँ राम्रो छ, किनभने अब अरूले के कस्तो गर्छ त्यो त म त जान्दिनँ होइन, तर भाइले चाहिँ अब राम्रोसँगले राम्रो प्रकारले एउटा बनायो। तपाईँहरूलाई सामानहरूको पनि खाँचो पर्दैन रहेछ यहाँ। यो हेलमेट पनि बेच्ने हो, यो हेलमेट, हेलमेटहरू पनि राखेको रहेछ है। ल यहाँ चाहिँ मैले एभेन्जर बनाउन आएको थिएँ हो, आज चाहिँ पुरै सर्भिसिङ गर्नु आएको मैले। एभेन्जर चाहिँ मेरो नदेखाएको निकै भएको थियो, नहेराएको, र कुन दिन चाहिँ धोका दिन्छ होला भनेर चाहिँ हेर्नु आएको। भाइले यो बनाइदियो दुईजना हेड मिस्त्री चाहिँ यहाँ छ है। हेड मिस्त्री चाहिँ कालिम्पोङबाट आएको।
खाल पाक पुक बनाइरहेको छ। यहाँ अगाडि चाहिँ सबै कुरो पाउँदो रहेछ, सुँगुरको मासु, भैँसीको मासु, कुखुराको मासुहरू। ठिक यो छाइ खोलामै पर्यो। अहिले घरि चाहिँ पानी परिरहेको छ है। आम्मा, त्यो सहित निकाल्नुपर्छ।
अन्त यो फटाफट पो खोल्नु
ए।
अब यहीँ जानु पर्यो यसो। जाम भइरहेछ।
यो त अब कहिले त ननिकालेको होला यो। आज चाहिँ सोनादा बस्यो भने ल। पानी पराई 4 बजी यहीँ।
रातभरि रुङ्यो बुढीज्यू चाहिँ है। बैठो लानु बैठो हाल म थपाउँछु। राम्रो हो कि अलिक खै कुदाइ पो राम्रो नभएको छ अन्त।
चलाउनु नजानेको कुदाइ नराम्रो, लुकिङ ग्लास फुटालेछ नि ऊ। ए होम डेलिभरी खै डाङडुङ भएछ।
हुन्छ हुन्छ,
च्याट्टै मारिहाल्यो।
ए।
लेफ्टको कि राइटको?
लेफ्ट लेफ्ट प्रायः त लेफ्टपट्टि लड्छ, राइट त ठ्याक्कै लड्दैन।
जान्दैन नि त कुदाउनु। मलाई तर अर्कै डाउट लागेको थियो सबै कुरा। अब हेर्नु त, यो चेन कस्तो भएको थियो हेर्नु त, कहाँ छ हौ यो दुःख दिने। बुझ्नुभयो?
अँ, चुडिएको थिएछ नि है।
भङ्गै क्या अब यो त ट्याक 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 यो फलाम खान्थ्यो नि तपाईँको स्विङआर्म।
म त त्यो त म त यो त्यो त चुडेको छैन होला भनेर सोचिरहेँ।
यो पनि हो, हेरिदिनुहोस् होला गाइस, दादाको नयाँ रहेछ
यो पनि कति पनि भएको छैन है यो फेरेको, यस्तो छ नि त। अहिले खोलेर हेर्दा पो यस्तो भयो त।
होइन, आधी आधी पातै छैन।
यो खोलेको राम्रो भयो नि तिमीलाई।
अन्त उयो हेर्नु, उयो पनि देखाइदिनु, यहाँ नपरेको कस्तो
खिया है,
के हो, सन पेपर हान्ने क्या अब अलिकति
फेमस अरे। सनपेपर हान्नु
खिया
गएन।
तर जे होस् टाइम लाग्छ राम्रो काम गर्नु।
हो होइन, यो खोलेको साह्रो राम्रो।
होइन, यो माटो पनि देखाइदिनु न त, यो माटो
हँ, यो माटो यहाँबाट झरेको अनि बाइकबाट झरेको?
ढलाइ गर्दा हुन्छ।
आप्पै माटो त अन्त बाटो यस्तो छ, अन्त के गर्नु अन्त।
दोस्याउनु पनि भएन होइन,
उहाँको भाइले भन्दै थियो नि, यहीँबाट झरेको यो माटो भन्दै थियो। अझै झरेको छैन, अझै त्यहाँ सफा गर्नै छ माथि।
अझै छ।
सन पेपर
यो खोल्नु राम्रो भयो त तिमीलाई, मरो फेर्नु पऱ्यो नि।
राम्रो भयो मलाई होइन, तपाईँलाई हौ,
मलाई भयो तिमीलाई।
तपाईँलाई फाइदा भन्यो अब होइन हौ। मेरो त के, मेरो त पैसाको कुरा हो, तपाईँको त रोजीरोटी कमाउने बाटै हो नि त यो त, होइन होइन भन्दै हो कि भन्नुहोस् है।
अँ,
अब तपाईँले यसमै काटेर ड्युटी गर्नुहुन्छ। मामा एकछिन छोडिदिनु कि, यो एकछिन आइदिनुहोस् न,
सनपेपर भेटेन?
के
यो अलिकति यो मिलाइदिनु न ल।
तान त बाहिर दुखिरहेको छ।